मार्स इन्सिस्ट मंगल ग्रहमा। वैज्ञानिकहरूले सन् 2030 सम्ममा मंगल ग्रहमा मानव बस्ती बसाउने भनेर दिनहुँ विभिन्न प्रयोग अनुसन्धान गरिरहेका छन्। तर मंगल ग्रहमा बस्ती बसाउन त्यति सरल पक्कै छैन। मानव जीवनका लागि अहिलेसम्म वैज्ञानिकहरूले पत्ता लगाएका ग्रहहरूमा पृथ्वी जस्तो वातावरणीय हिसाबले अन्य कुनै पनि ग्रह उपयुक्त छैन। तैपनि वैज्ञानिकहरूले मंगल ग्रहमा बस्ती बसाउन सकिन्छ भनेर त्यस ग्रहको अध्ययन तथा अनुसन्धानका लागि विभिन्न उपकरणहरू मंगल ग्रहतर्फ पठाइरहेका छन्।
Space Shuttle Discovery returning to the space station, paving the way for future missions beyond.
केही समयअघि मानव जीवनका लागि अति आवश्यक तत्त्व पानी मंगल ग्रहमा रहेको भनेर वैज्ञानिकहरूले भनेका थिए। यस्तै खोज र अनुसन्धानलाई थप व्यवस्थित गर्नका लागि नासाका वैज्ञानिकहरूले एउटा अन्तरिक्ष यान करिब 7 महिनाको समयमा मंगल ग्रहमा सफल अवतरण गराएका छन्। यसबाहेक मंगल ग्रहमा वैज्ञानिकहरूले अन्य 3 यान स्पिरिट, अपर्च्युनिटी र क्युरिसिटी नामका यानलाई पनि मंगल ग्रहमा पठाइसकेका छन्। अहिले मार्स इन्साइट नामक यानले मंगल ग्रहमा सफल अवतरण गरेको छ। आज हामी तपाईहरूलाई यसै यानको बारेमा जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोस्। नासाले सन् 2018 मे 5 मा अमेरिकाको क्यालिफोर्नियामा रहेको भेन्डेन एयर फोर्सबाट मंगल ग्रहका लागि यस यानलाई प्रक्षेपण गरेको थियो।
And liftoff of the Atlas V, launching the first interplanetary mission from the West Coast.
1965 miles per hour.
लगभग 7 महिनाको यात्रापछि सन् 2018 November
Identification payload jettison. Looks like a good setup.
And the payload fairing jettison.
26 मा मंगल ग्रहको सतहमा यानले सफल अवतरण गरेको छ। पृथ्वीबाट 19 करोड 80 लाख माइल दूरी पार गर्दै मंगल ग्रहको वातावरणमा प्रवेश गरेपछि यस यानले 20,000 किलोमिटर प्रति घण्टाको गति तय गर्दै मंगल ग्रहमा अवतरण गरेको हो। यानमा राखिएको रोबोटले मंगल ग्रहको सतहमा अवतरण गरेपछि आफ्नो दुईवटा सोलर प्यानललाई खोली मंगल ग्रहको पहिलो फोटो पृथ्वीमा पठाएको थियो। रोबोटमा राखिएको एउटा सिस्मोमिटर मेसिनले मंगल ग्रहमा जाने भूकम्प, ज्वालामुखी आदिको बारेमा नासालाई जानकारी दिनेछ। यस रोबोटमा एउटा ड्रिल मेसिन पनि राखिएको छ जसले मंगल ग्रहको सतह मुनिको बनावटको बारेमा जानकारी दिनेछ। यसमा धेरै ठाउँमा विभिन्न सेन्सरको प्रयोग गरिएको छ। तिनीहरूले मंगल ग्रहमा पानी फेला परे वा अन्य कुनै नयाँ वस्तु, तत्त्व आदिको बारेमा यथार्थ जानकारी दिनेछ। यस रोबोटको मुख्य उद्देश्य भनेकै मंगल ग्रहको सतहभित्रको जानकारी दिनु हो। तर मंगल ग्रहबाट पृथ्वीसम्म यी सम्पूर्ण सूचना आउन कम्तीमा 8 मिनेट लाग्नेछ। वैज्ञानिकहरूका अनुसार मंगल ग्रहमा सन् 2030 मा जीवन बसाउनका लागि यसले ठूलो मद्दत गर्नेछ। दर्शकहरू, तपाईलाई यस भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक, सेयर र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।